नमस्कार शर्मिलाजी, सन्चै आरामै हुनुहुन्छ?
नमस्ते, सन्चै छु।
तपाईँ त खै अब राति रातिमा तपाईँलाई हामी लाइभमा देखिरहेको हुन्छौँ, खासमा कुरो के हो?
यस्तो भएको होइन, हिजो मलाई धेरै मानसिक टर्चर भयो। अनि अब यस्तो कुरा मान्छे एउटा मृत्युको बाटो त्यत्तिकै रोज्दैन नि।
हो
जुन हिजो अस्ति त्यो भाइको हेर्नु न, तनावले गर्दा बिचरा मरेको होइन र?
हो,
त्यो भएर मान्छेलाई
त्यही त, तपाईँ त पुरा हिजो यहाँ झगडा गराउनु भएको थियो, लड्छु अब म त मर्छु भनेर हिँडिरहनु भएको थियो क्या।
होइन मलाई होइन म
सबैभन्दा डरको विषय के भयो भने तपाईँ त मरेर जानुहुन्छ ठिकै छ, सबैभन्दा हेर्नु त तपाईँ भर्खर बच्चा पाउनु भएको छ, बल्ल 3 महिनाको बच्चा छ, अब त्यो सानो बच्चाको त माया गर्नु पऱ्यो नि कमसेकम, होइन र?
होइन भाइ, मैले मेरो माया गरेर मैले मेरो बच्चा कसैलाई दिन सक्दैन नि।
अनि
दिन नसकेर मैले काफी च्यापेर म रातभरि मलाई तनाव, दिनभरि तनाव, अनि यताको कुरा उता लडाउने, उताको कुरा यता लडाउने, यताको कुरा उता लडाउने।
हेर्नुहोस् त, त्यही त,
बिचरा उहाँ दिदीलाई पनि कुरा लडाएर हेर्नु न, मेरो र दिदीको झगडा पारिदिनु भयो। बिचरा मलाई गर्ने सहयोग कसैले गर्नुहुन्छ भने यो बिचरा यो हात देखाइदिनु त,
हेर्नुहोस् त, हिजो उहाँलाई अरूले अट्याक गरेछन्, हेर्नुहोस् त,
बिचरा त्यो बुढीले यस्तो गरी मलाई चिन्छु, राजावादीको नाम चाहिँ थाहा छैन, राजावादीको हुनु, राजावादीको
तपाईँले चिन्नु भएको छ? नाम थाहा छ उहाँको? उहाँले पनि नाम थाहा पाउनु भएको रहेनछ कि, उहाँले केस गर्छु भन्नुभएको रहेछ, तर उहाँलाई उहाँको नामै थाहा भएन अरे।
राजावादीको हो। यहाँ चाहिँ ऊ यहाँ पछाडि कता बस्नुहुन्छ उहाँ।
हजुर
अनि बिचरा यस्तो मान्छेलाई एउटा किडनी फेललाई हान्नु भएन। बिचरा कसैले सक्नुहुन्छ भने मेरो बच्चाको मायाले पनि बिचरा यो दिदीलाई बचाइदिनु होला, पैसा सहयोग गरिदिनु होला। मसँग छैन, मसँग भए मेरो मन त छ भाइ, मसँग धन चाहिँ छैन, मेरो छोरा छ।
हजुर हजुर,
मैले कुनै दिन सकेँ भने दिदी हजुर पनि बोल्नु न थोरै थोरै अलिकतै भन्नु न।
भन्नुहोस्, यसैमा भन्नुहोस्।
बिचरा मसँग जाने भाडा पनि छैन, बिचरा जाने भाडा नभएर अस्ति मैले पठाइदिएँ।
हो,
बिचरा कहिले कतै गाडीमा जानुपर्छ, त्यो मान्छेले अट्याक पनि गरिरहन्।
भनेपछि शर्मिलाजीले हजुरलाई सहयोग गरिरहनुहुन्छ के छ?
अब कहिले नभए अब थोरै त्यति अब उहाँले अब जति सकिन्छ आफ्नो आफ्नो सक्दो गर्ने हो।
आफूले सक्दो गर्नुहुन्छ नि त। हौ हजुर,
बरु मेरो मुखले हेरेर, मेरो बच्चाको मुख हेरेर उहाँ दिदीलाई चाहिँ थोरै थोरै उहाँले केयर राख्यो भने म हात जोडेर भन्छु तपाईँहरूले सहयोग गरिदिनु होला। एउटाको जिन्दगी बचाउनुपर्छ। बरु मलाई केही दिनु पर्दैन, मलाई गाली गर्नुहोस्, मलाई तपाईँहरूले नराम्रो भन्नुहोस्, तर उहाँ दिदीलाई होइन मलाई
हो, तपाईँलाई त गाली पनि धेरै नै आउँछ, सायद हजुरले त पचाउने पनि बानी भएको पनि होला होइन?
होइन भाइ, म लड्न लागेको त अहिले समथिङ 8-9 वर्ष। यो माइतीघर मण्डलामा बस्ने एउटा पहिला आरती दिदी होला, मैले हो क्या सुरुवात, मैले र आरती दिदीले गरेको हो। त्यहाँदेखि छरपष्टै सबैजना बस्ने।
भनेपछि आरती रावल होइन?
हजुर
त्यही त, अब हजुर त एउटा बच्चाको आमा, सबैभन्दा तपाईँले सोच्नुपर्ने कुरा के हो भने बच्चाको लागि न्यायको लागि आउनु भएको छ नि त होइन? अब त्यही बच्चालाई नि म मार्छु, म मर्छु, यस्तो यो सोच्नु त गलत हो नि त होइन र?
होइन मैले होइन भाइ, जब जुन कुरा भन्छ नि, यो अस्ति बित्तिने भाइको पनि त बच्चा थियो नि, बच्चा र श्रीमती थियो। जुन कुरा सहन नसक्ने मान्छेलाई चरित्र हत्या गरिराख्नु, चरित्र उ गरिराख्यो भने मान्छेलाई त्यो दिमागले कति बेला काम गर्दैन, मान्छेलाई टर्चर।
होइन, यस्तो हो, तपाईँको आवेगमा आइन्छ, हामी रिसाइन्छ ओरिन्छ होइन?
हजुर
अरूले के भने भन्दा तपाईँ रिसाएर काम गर्नु भएन कि?
होइन, हिजोको कुरा भाइ भन्छु त, हिजोको कुराको लागि तपाईँ यहाँ हुनुहुन्थ्यो भने तपाईँ पनि मरेको बराबर हो क्या।
तपाईँ त धेरै अगाडि पनि यस्तै गर्नुभएको थियो। अब यो सुन्नु न, यो पाराले सुन्नु न,
होइन अगाडि भाइ, मैले अगाडि चाहिँ यसरी मर्ने पुलमै गएर हाम फालेको होइन, यो चोटि
त्यही त, पहिला पनि म मर्छु भन्नुभएको थियो, बच्चालाई गर्नुभएको थियो भन्नु, तपाईँको डर यो अनुसार त सबैलाई डर भयो नि होइन र?
होइन, पहिला चाहिँ होइन होइन भाइ, पहिला म एकचोटि के थियो भने बच्चा जन्मिँदाखेरि पेटमा सिंहदरबारमा गएर सुत्या, त्यो मर्छु भनी गए होइन, एउटा बच्चा छ पेटमा, मान्छेलाई अपराधीलाई नसमातेपछि म सिंहदरबार गएको। अनि योचोटि के भएको भने म चाहिँ हिजोको टचरले हो, मर्छु चाहिँ हिजोको टचरले भएपछि मैले सबको नाम लगेर मैले भिडियो बनाएको छु नि, त्यो भिडियो त अहिले छरपष्टै भाइरल भएर रहेछ।
अनि तपाईँहरू त पीडित हुनुहुन्छ वास्तवमा, सबैजना मिल्ने, सरकारलाई दबाब दिने, हामीलाई चाँडोभन्दा चाँडो न्याय दियोस् भन्ने उद्देश्यमा जाने होइन र?
होइन यस्तो कुरा हो क्या, कसैले विरोध गर भन्छन्, म विरोध गर्दिनँ, त्यही हो। मलाई गृहमन्त्रीको विरोध गर, सबै सांसदको विरोध गर भन्छन्, म गर्दिनँ। अनि मलाई ठिक मान्दैनन्, अनि यता कुरा उता लाउने, उता कुरा यता लाउने, लडाउने। मैले अरूको विरोध गर्न आएको होइन नि, म कसैको विरोध गर्न आएको होइन। नयाँ मान्छे हो, सपोर्ट गर्नुपर्छ, भोट नयाँ मान्छेलाई दिनुपर्छ। मैले गृहमन्त्रीको पनि विरोध गर्दिनँ, बालेन शाहको पनि गर्दिनँ, रवि दाईको पनि गर्दिनँ, सोभिता गौतमको पनि गर्दिनँ, कसैको गर्दिनँ। ल मैले
तपाईँलाई चाहिएको न्याय हो, अरूलाई विरोध गर्नु छैन होइन? तपाईँको यही भनाइ हो नि त। हो, ठिक छ, यो राम्रो कुरा।
अनि विरोध गरेन भने म सब भ्याक्सिन लड्न आउने हो र? म विरोध गर्न मन लागेन।
ए, तपाईँको यो झगडा पर्नुको मेन कारण भनेको तपाईँले विरोध नगरेर,
पार्टीको झोलेनी गरेँ, म पार्टीको झोलेनी हो।
अनि त्यही त, अब अरूले यस्ता कुरा तपाईँलाई लडाउन, तपाईँलाई तल पार्न, तपाईँलाई न्याय नदिनको लागि धेरै भूमिका खेल्न सक्छन् कि।
अब त्यो क्रममा त तपाईँ यसरी अगाडि बढ्नुभयो भने त बच्चाको हाल के हुन्छ, तपाईँको हाल के हुन्छ, भविष्य पनि सोच्नु पऱ्यो क्या अलिअलि।
यस्तो हो क्या, अरूले भन्दै
सोचिरहेको छु भाइ, मैले भन्छु त म मेरो बच्चाको जन्म दर्ता बन्न बित्तिकै म जे पनि गर्न सक्छु कि गिट्टी बालो। अहिले त म अहिले पनि मलाई 2-4
हो, तपाईँले धेरै पटक यो कुरा हामीलाई भन्नु पनि भएको छ। तपाईँले म सङ्घर्ष गर्न सक्छु, मात्र चाहिएको मलाई मेरो बच्चाको लागि जन्मदर्ता बनाइदियोस् सरकारले, मलाई यहाँबाट चाँडोभन्दा चाँडो निकालिदियोस् भन्नुहुन्छ। तर तपाईँ त न आफू सुत्नुहुन्छ न अरूलाई सुत्न दिनुहुन्छ।
हजुर
यो गरेपछि त डरको सिर्जना भएन समाजमा।
दाइ यस्तो हो क्या, अरूलाई सुत्न दिनुभन्दा पहिला त्यो रहस्य त कोहीले टर्चर दिएपछि सधैँको टर्चर छैन। म टर्चर सहन लागेको, म सुरुमा आएको दिनमै मेरो ट्यान खोसिएको हो।
सुरुमै
सुरुमै मैले बाबुलाई मेरो एउटा बच्चा भने मैले काखमा राखेर बच्चालाई उ गर्दा पनि के अरे दुध खुवाउँदा पनि मेरो ट्यान राति आएर 11-12 बजे खोसिन्छ भने
तपाईँको बच्चा कति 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 दिनको थियो र यहाँ आउँदा, तपाईँ आउँदाखेरि?
म चाहिँ 3 महिना पुगेको थिएन।
भन्नाले तपाईँ यहाँ आउने दिन बच्चा कति दिनको?
मेरो बच्चा सायद 3 महिना क्रस भएको थिएन, अहिले म 1 महिनाभन्दा बढी भइसक्यो।
त्यही त 2 महिनाको थियो लगभग होइन?
हजुर
त्यही त, त्यति सानो बच्चा लिएर आउँदै हुनुहुन्छ, भर्खर अब सुत्केरी अवस्थाकै मान्छे हुनुहुन्छ, यहाँ आएर सबैसँग एउटा मिल्ने ओर्ने गर्नुहोस् क्या हजुर, हामी त्यही चाहन्छौँ तपाईँहरूको।
होइन भाइ, म कसै होइन, म कोहीसँग झगडा गर्न जाने, हिजो पनि भिडियोमा म झगडा गर्न गएको छु।
तपाईँ अरूसँग झगडा गर्नु म आफू मर्छु भन्नुहुन्छ कि किन?
म यस्तो कुरा मैले कानुनको बारेमा सबै बुझेको छु, म त्यही भएर कोहीसँग लड्न जाने होइन।
अनि तपाईँ मरेर समाधान हुन्छ?
पहिला कसैलाई नराम्रो बोल्नुहुन्न, आफू म माथि कतिसम्म ज्याजती गरेछन्, अहिले मलाई मुद्दा गर्छु भने गएको छन्, भोलि बिहान त म मुद्दा त उनीहरूलाई पनि लाग्छ नि, बराबर होइन। कसैलाई रन्डी भालु बेस्या भन्ने त्यो शब्द हो, मलाई पनि मुद्दा हालोस् उनीहरूलाई पनि हालोस्, सँगै बस्ने, सँगै एउटै
ए भनेपछि अब तपाईँहरू सँगै बस्नुहुन्छ, जो जो झगडा गर्नु भएको छ उहाँहरू
को होइन, मुद्दा गरेपछि सँगै एउटै ठाउँ थुन्ला नि। अनि कसले सत्य बोलेको छ दुइटैलाई दुइटै हेर्छ नि, दुइटै भिडियो हेर्दैन र।
दुईतर्फी नै हुन्छ। तपाईँको न्याय भन्ने कुरा अब जसले गल्ती गरेको त्यसले चाहिँ सजाय भोग्ने हो, अब गल्ती नगर्ने मान्छेले चाहिँ न्याय प्राप्त गर्ने हो, त्यही त हो नि।
अर्कालाई रन्डी यस्तो रन्डी भालु भन्ने अनि उल्टै मुद्दा गर्न जाने यो
अनि तपाईँले छ नि अब यस्तो नगर्नुहोस्। हाम्रो सुझाव तपाईँलाई के हो भने अब सानो बच्चा छ,
होइन भाइ। तर मलाई चाहिँ यस्तो कुरा, मलाई चाहिँ टर्चर नदियोस् कसैले। टर्चर दियो भने भोलि मऱ्यो भने उनीहरू पनि कानुनको भागीदार हुन्छन् कि हुन्नन्? त्यही भएर मलाई पनि कानुनको बारेमा थाहा पाएको छु कि त्यति लाटो छैन नि म, कसैलाई गएर हात हाल्ने, ढुङ्गा हान्ने, बक्सिन हान्न आएको होइन नि।
अब त्यस्तो त गर्नुहुन्न सोच्नु भएको नि।
होइन, मेरो बारेमा आएर कसैले बोल्नु पनि पर्दैन, म उनीहरूको बारेमा बोलेको पनि छैन, बोलेर इन्टरभ्यू दिनु पनि छैन। मैले गरेँ हाम्रो बारेमा बोली गरेँ, म बस्न लागेको, म बस्न लागेको त 8-9 वर्ष भयो माइतीघर मण्डल आउनु लागेको। उनीहरूलाई माइतीघरमा
भनेपछि तपाईँ धेरै अगाडिदेखि आउनु भएको थियो, यहाँ आउनु र जाने गराउनुहुन्छ।
आउने जाने गरिरहेको थिएँ।
ए
अनि यो माइतीघर मण्डललाई त मैले पहिलाको कुरा पनि निकाल्न सक्छु, मैले यहीचोटि गरेँ ट्यानमा भनेको छु र पहिला पनि आउँदा पनि त ट्यान थियो त, यो लक्ष्य ट्यान थिएँ।
भनेर जुन तपाईँले हिजो भन्नुभएको थियो नि धेरै कुराहरू, त्यो चाहिँ तपाईँको धेरै अगाडि भएको कुराहरू भन्नुभएको हो।
त्यो जति बेला भएको भए पनि मैले त्यो म जुन ठाउँ जानुपर्छ त्यही बेला भन्छु। अहिले किन मैले यो मितिमा यहाँ भएको छ भनेको छु र मिति त खुला छैन।
त्यही त, यस्तो यस्तो हुन्छ यहाँ भन्नु चाहिँ भन्नुभएको छ तपाईँले होइन, तर यो गते यो दिन भनेर चाहिँ भन्नुभएको छैन कि।
अब यो मैले जति गते भए पनि म त्यो जुन ठाउँ जानुपर्छ मैले सबैलाई सुनाएर किन भन्नु पऱ्यो? उनीहरू जस्तो मोबाइल रेकर्ड गरेर राख्नु भयो प्रमाण हुन्छ, मैले यो मिति किन भन्ने हो? मिति त
ल ठिक छ, अब अन्तिममा के भन्न चाहनुहुन्छ ल भन्नुहोस्।
मैले गृहमन्त्रीको सपोर्ट नगरेको भएर अनि मैले गृहमन्त्रीको विरोध नगरेको भएर अनि अब मैले विरोध गर्न आएको होइन, मेरो बच्चाको जन्मदर्ता बनाउन आएको। मैले विरोध गर्ने गाली गर्ने गरेर हाँ हुँ भनेर भन्न चाहिँ नआएको भएर मलाई एकजुट भएर कुट्न आएको, त्यति हो।
हस्, धन्यवाद।